घर बनाउने मान्छे छ।
हेलो।
कता
त्यो बोरान्दे हल्का।
यसै अघि अतार मान्छे हतार र पतार गर्ने छिन्जा लागे।
पर्न।
हेलो गरिदिनु त।
ल अघि त छिटो भन्थ्यौ र। ए ल, एकछिनपछि फोन गर्छु हुन्छ।
पानी लिएर आउँछु क्या है आमा?
त आन्नास।
पानी लिन त बेरो लगाएर पानी त उति यहाँ रहेछ, हिजोदेखि त उति थाप्दै त्यो पसल मुनतिर।
हेर्नु त।
अघि त पानीको दाग जानै जान्दैन। पितमबारीले माझ्यो अनि फेरि त्यसैको थोप्ला थोप्ला पानी बस्यो भने त्यही दिउँसोतिर मात्र राखिदिएको।
बोक्क बोक डोको छिटो छोडेर आइज है आमालाई।
पानी ल्याउनु जाने भनेको आज सुत्छु अरे।
सुपरमा क्या उति यहाँ छ
लगेर जाने डोकोमा लिएर आइज।
हो, यहाँ हिँड्ने बेला रित्तो गएको
ए
त्यहाँ लागेर सेतै आएर गयो हुन्छ नि।
छिटो आइज है।
यो यति नै यो पानी दबाई खानु पठाउनु भनेको पानी बोकेको किन हुन्छ र?
देखेन।
गएँ म त राम्रो पकाएर खानु।
ल ल। आमा चाहिँ माइत जानुभयो। त्यो पुगेछ आमालाई छोड्न। आमा चाहिँ यता। ल साथीहरू, आमा चाहिँ माइत जानुभयो। आमाले हिजो फोन गरेको थियो, त्यसो छोरीहरू तिजमा आन्न हौ भन्थ्यो। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ गोमा सिरिज भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। आज पनि नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो लिएर हजुरमाझ आइसकेको छु। अहिले चाहिँ टक्कै 7:30 भएको छ। अनि आमा चाहिँ माइत जानुभयो। मैले हिजो नै सबै कुरा भनेको थिएँ। अनि आमा चाहिँ माइत जानुभयो भर्खर। अनि त्यस पछाडि के अरे म चाहिँ दसैँमा जान्छु, दसैँमा भन्दा नि म दसैँ अघि नै जान्छु। अनि मैले यस्ता यस्तै कुराहरू मैले हिजो नै भनेको छु। अब एउटै कुरा दिनदिनै गरेको मजा आउँदैन नि त साथीहरू। अनि त्यही हो, भर्खर चाहिँ मौसम चाहिँ शीतल शीतलो गरेको छ। अनि त्यस पछाडि अब अहिले हुन कस्तो हुन्छ थाहा छैन। अनि त्यही हो साथीहरू, मैले भ्लग स्टार्ट गरिसकेको छु। अब दिनभरि म के के गर्छु हेर्दै गर्नु होला है त। अनि त्यही हो साथीहरू। अनि बुढो चाहिँ त्यहाँ आमालाई छोड्न गएको, किनकि यहाँ घर बनाउनु लागेको छ कि, अनि त्यहाँ ट्र्याक्टरहरूले बाटोहरू बिगार्ने यता त्यता गरेको छ, त्यही भएर गाडी यता यहाँ नआउने र अनि उतापट्टितिर भन्दा नि उतापट्टितिर अनि अलि तलतिर आउँछ कि गाडी। अनि त्यहाँसम्म चाहिँ बुढाले आमालाई छोड्न गएको छ। अनि उति फर्किसकेको छ। अनि त्यही हो साथीहरू। अनि आमाको माइत चाहिँ यता गलकोट माझखर्क भनेर मानेको थिएँ, माथि त्यही पनि थाहा हुन्न तँलाई भन्नु होला कि माझखर्कै हो। त्यही पनि म अहिले बुढोलाई फिक्स गर्छु कहाँ हो भनेर। बुढो चाहिँ आमालाई छोडेर आएर पानी ल्याउन हिँड्न लाग्यो। अनि यहीँ जान आमाको माइत कहाँ म अघि राम्रोसँग थाहा पाएन क्या, भन्नु पऱ्यो क्या साथीहरूलाई।
वहीँ हो क्या, गाउँमै हो।
माझखर्क
यस।
आमाको माइत माझखर्क हो। अनि
तेरो माइत बाँसखर्क।
माझखर्क माइत घर पनि माझखर्क।
यस।
ए त्यस्तो अरे साथीहरू। मैले अघि त भने कि साथीहरू, त्यही पनि म फेरि माझखर्क घर त हो, माइत त अलिक कन्फ्युज, अलि यता दायाँ बायाँ होला भने कन्फ्युज भएको थिएँ कि, तर माझखर्कै हो अरे घर पनि माइत पनि। फेरि घर पनि थाहा छैन भन्नु होला साथीहरू। म बिहा गरेदेखि त्यो गाउँ कस्तो छ, कति वर्ष भयो गाउँ कस्तो छ, के घर कस्तो छ, घर कस्तो छ गाउँमा के साथीहरू मलाई केही थाहा छैन कि उहाँ, म एकचोटि नै गएको छैन कि। अनि त्यही भएर फेरि त्यही पनि थाहा हुन्न, खुब नाटक पार्छस् भन्नु होला।
त्यस्तो नाटक साटक पार्ने चलन छैन साथीहरू। म चाहिँ खुल्ला किताब हो कि, अब अलिअलि कन्फ्युज भएको त अब फिक्स त गर्नु पर्यो साथीहरू, पक्क पक्क त थाहा नभएको कुरा बोल्न त भएन भनेर चाहिँ बुढोलाई एकचोटि सोधेको कि अलिअलि थाहा त थियो। घर माझखर्क भनेर त अब नगए पनि थाहा थियो कि साथीहरू, तर माइत पनि ए हुँ हो कि हो कि जस्तो त लागेको थियो साथीहरू। फेरि एक मनले फेरि होइन कि यता दायाँ बायाँ हो कि जस्तो पनि लागेको थियो, तर हुँ रहेछ साथीहरू। अनि त्यही हो, अब यहाँ त उतिखेर पुऱ्याइदिन्छ होला। अनि यता गलको त्यो माझखर्क भन्दा मेरो माइत उहाँ बाराकोट पुग्न झन् टाढा लाग्छ साथीहरू। अनि त्यही हो, अब म चाहिँ बुढो चाहिँ पानी लिन गयो, अब म चाहिँ उ गर्छु, खाना बनाउँछु साथीहरू, बनाउँदै गर्छु। अनि के अरे रोशन के देवर, रोशन रोशन भन्छ, देवर चाहिँ के अरे हिजो बाल काट्न गएको साथीसँगै, उतै अब साथी लिन आएको थियो, उतै के अरे के भन्छ, ओ my God, आमाले फोन गर्दा पानी आयो त पानी आयो त भन्थे अरे। अनि उतै साथीसँग बसे, अब कति बेला आउने हुन्। अनि के अरे हिजो खाना खाने होला भने खाना खान आउने होला भनेको खाना खान आएनन्, अब भर्खरसम्म नै आएनन्, अब कति बेला आउँछन्। हेलो साथीहरू, अहिले चाहिँ 8:30 भयो। अनि बुढो चाहिँ पानी लिएर नै आइसक्यो। म चाहिँ खाना के बनाउने होला, अब दाल बसाल्छु, अब यस्तो गर्छु भन्दा भन्दै मोबाइल हेर्दै सोच्दा सोच्दै अझै यतिकै बसेको छु साथीहरू। अझ दुध ल्याएको छैन, दुध लिन जाने हो, दुध लिन चाहिँ बुढो जान्छ होला। जहिले त रोशन बिहान मर्निङ वाक जाने बेलामा फर्किने बेला लिएर आन्थे, आज चाहिँ रोशन मैले अघि नै भने यहाँ छैनन्। अनि मैले भर्खरसम्म दाल बसालिसक्नु थिएँ कि, अनि फेरि के अरे अब रोशन फेरि हिजो चाहिँ खाना आएनन् भने, हुन त आज त आलान्, त्यही पनि आएनन् भने फेरि गर्मीमा खानाहरू धेरै बासी भयो भने झ्याउ हुन्छ कि साथीहरू, पुरै फाल्न पर्छ। अनि आएनन् भने अनि भन्दै अनि त्यो बुढोलाई चाहिँ फोन गर्छ भनेको। अनि त्यस पछाडि आयो भने दाल पकाउनु पर्ला, मलाई दाल नभए नि हुन्छ, नभई नहुने चाहिँ दुई भाइलाई हो के अरे। अनि हिजोको तरकारी पनि छ, अनि रोशन नआउने जस्तो भएपछि चाहिँ घिरौला र आलुको तरकारी बनाउँछु। अनि हिजोको भात छ एउटालाई, अनि उसले भात खान्छ, म चाहिँ घिरौला खान्छु भनेको उसलाई चाहिँ। अनि अब उनी आयो भने चाहिँ अब भात तरकारी दाल सबै पकाउनु पर्छ। अनि एकचोटि फोन गर भनेको के अरे। अब फेरि कता टोइलेटतिर गएको, उता हरायो कि साथीहरू। साथीहरू अघि मैले जे कुरा गरेको थिएँ खानाको कुरा, त्यो चाहिँ पुरै क्यान्सल भयो कि साथीहरू। अनि अब रोशनलाई फोन हानेको, रोशनले फोन उठाएनन्, तिनी निश्चय पनि खाना खान आउँछन् होला। अनि म चाहिँ दाल बसालेँ। अनि त्यस पछाडि म तरकारी चाहिँ के बनाउँछु त भनेपछि सिमी र आलुको तरकारी बनाउँछु। घिरौला चाहिँ अलिक बेलुका बनाउनु पर्ला। यहाँ छ सिमी, अनि त्यसपछि आलु भिजाएको। अनि म चाहिँ यो सिमी र आलुको तरकारी बनाउँछु। अनि दाल बसालेको छु। अनि त्यस पछाडि अब के के हुन्छ हेर्दै गरौँ है त साथीहरू। यस्तै छ कुरा गर्नु भएकै के अरे पारी पारी आएका ढाका टोपी लाएर कस्ता होलान् किराँती भन्ने गीत थियो, त्यसै। सिमी फेरि के राम्रो हो साथीहरू, के राम्रो हो, हरियो call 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 परेको। अनि बुढा चाहिँ त्यहाँ दुध लिन गएको छ कि, अघि पानी लिएर आउने बेलामा लिए त एकचोटिको के भन्छ काम के भन्छ हौ, अघि पानी लिएर आउने बेलामा त्यहाँ पनि त्यो दुध लिएर आएपछि त एकचोटि आनन्द हुन्छ कि कता रातो हुन्छ साथीहरू। त्यो हिँड्न निस्किन त पर्यो, अनि त्यो राख्न पर्यो, अनि अघि नै पानी लिएर आउने बेलामा लिएर आउनु पर्छ भनेको त बिसरे अरे। अब त्यति भए सक्यो कुरा होइन त। म त सिमी बनाउँदैछु कि साथीहरू। अनि मैले कति भने साथीहरू, यो घर कहिले बनिसक्छ र आनन्द कानमा तेल हाले चाहिँ हुन्छ भने चचाङ र चुचुङ चचाङ र चुचुङ चोर चाहिँ फुएर फु गर्दा गर्दै कानसान पक्लकै झर्ला जस्तो हुन्छ हौ साथीहरू। साथीहरू म चाहिँ अब तरकारी बनाउन लागि दाल चाहिँ पाएको, अब झार्न बाँकी छ। ऊ चाहिँ दुध लिएर अझै आएको छैन कि। म चाहिँ सिमी र आलु बनाइसकेँ, धोइधाइ यता त्यता गरिसकेँ। अनि म यता चाहिँ कराई बसालेको छु साथीहरू।
चाहिँ नुन र बेसार हालिसकेँ साथीहरू। अब चाहिँ मसला र लसुन अनि खुर्सानी कुटेर हाल्छु। म चाहिँ यो के भन्छ लसुन अनि मसला र खुर्सानी लस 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 सिलाउटोमा कुटेर चाहिँ हालेँ। साथीहरू, म चाहिँ दाल झार्न लागेँ कि। ओके, दाल पनि रेडी भयो, तरकारी पनि रेडी भयो साथीहरू। साथीहरू, मेरो चाहिँ भात तरकारी रेडी भयो कि, ए भात तरकारी दाल र तरकारी चाहिँ रेडी भयो। अनि एकजनालाई चाहिँ भात हिजोकै छ। अनि रोशन आउने हो कि नआउने हो, फोनै उठाएन, कन्फ्युज भयो कि। अनि रोशन आएपछि चाहिँ रोशनले त्यो भात खान्छन् होला, हामीले चाहिँ ढिलो सिरो ओह्रालेर खाए पनि हुन्छ भन्ने सोचेको के रे, फोन पनि उठान्दैनन्, आमा नि आएन। साथीहरू, कन्फ्युज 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 भयो। अनि म चाहिँ यहाँ अब तिते करेला भुट्छु साथीहरू थोरै। अनि खाना त अब लगभग रेडी हुन लाग्यो साथीहरू। म चाहिँ तिते करेला भुट्छु अब। अनि यो चाहिँ पाकेको हो कि के हो, यस्तो रातो भएको छ कि। यति भए हुन्छ हामी तिनजनालाई चाहिँ। तिते करेला धेरै खान पनि हुन्न नि त एकैचोटि, प्रेसर लोहरू भएकोलाई एकदम हानिकारक हुन्छ यो तिते करेला खाँदा चाहिँ। मलाई चाहिँ त्यस्तो छैन, त्यही पनि धेरै खान भएन, जे पनि ठिक्क ठिक्क खाएको राम्रो हो नि त साथीहरू। मैले तिमीलाई सम्झिरुँदा
बाबा, मेरो बुढाबाट आँसु आयो नगिर्कन।
बुढाबाट आँसु आयो अरे। त्यहाँ तिमीलाई बारुलकीले दुख्यो कि लाग्छ बुढी। अनि तिज आयो, ए तिज आयो होइन, जान लाग्यो।
आएर नि जान लाग्यो नि बुढी।
म माइत जान पाइनँ साथीहरू।
कस्तो नराम्री भन्नु।
म त नराउरी आमै, म त नराउरी, तिम्रो छोरा राम्री आमै। के हाम्रो छोरा छोरा छैनन्, हाम्रो आमा बाबाको छोरा छैनन्। राम्रो भए पनि हामी छोरीहरू, नराम्रो भए पनि हामी छोरीहरू, होइन त साथीहरू। अब चाहिँ म तिते करेला काट्छु। आमा भर्खर बाक्लो पुग्नु भयो होला होइन?
लुङले गाडी
बल्ल राम यो तिते करेला पाकेको रहेछ कि साथीहरू, के रातो। ओइ हेर्न आइज न यहाँ कस्तो साथीहरू।
हेरिसक्यो।
त्यो चाहिँ दुध लिएर अलि भर्खर आयो, मैले भनिनँ के साथीहरू। दुध लिनु पानी लिनु गएर आज छिटो आयो, दुध लिनु गएर फेरि ढिलो आयो, के हो खासमा? त्यही भएर त दुध छोडेर आयो होला, नत्र पानी लिनु बेला सँगै लिएर आउनु त कम्ता बाटो छ। साथीहरू, म चाहिँ यहाँ तिते करेला फ्राई गर्न लागेको छु। त्यो तिते करेला पाकेको रहेछ कि साथीहरू, त्यही भएर रातो हो कि रातो हो कि पहेँलो। साथीहरू, मैले चाहिँ तिते करेला पनि टारिसकेँ। साथीहरू, 11 बज्यो कि, अनि रोशनलाई फोन हानेछौँ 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 हानेछौँ, फोन उठाएनन्। अब एकचोटि हाने रहेछन्, त्यो बेलामा फेरि हामी बाहिर थियौँ, भित्र थियो नि त मोबाइल। अनि त्यसपछि तिनी खाना आउने छाटकाट चाहिँ देखिनँ, आएन, अहिले भात पकाइदिनु पर्ला। अनि एकजनालाई चाहिँ हिजोको भात छ कि, अनि म चाहिँ थोरै ढिलो ओह्राल्छु, अनि म चाहिँ ढिलो खानु पर्ला, बुढो चाहिँ भात खान्छ। अनि अब रोशन अहिले यदि आइहाल्यो भने चाहिँ अब दाल तरकारी यता त्यता सबै छ कि, अब एक कप भात एक सिटी लगाएर भइहाल्छ, त्यही गर्न पर्ला भनेर चाहिँ हामी चाहिँ ढिलो ओह्रालेर खान लागेको छौँ। अब चाहिँ म यहाँ ढिँडो बाउनु बसालेको छु। अब ढिँडो ओह्राल्छु साथीहरू। म चाहिँ कोदोको ढिँडो पनि खान मन लागेको छ कि, त्यही पनि टमाटरको चटनी कुट्न पाए त झन् एकदम वा हुन्थ्यो कि, टमाटरको चटनी चाहिँ बनाइएन। साथीहरू, हामी चाहिँ खाना खान लाग्यौँ। अब रोशन नआउने भयो, अघि नै भन्यो कि आएपछि त्यो भात पकाइदिनु पर्ला। त्यो हिजोको भात तताएँ, भात मात्र खान्छस् कि ढिँडो पनि खान्छस्?
ढिँडो पनि।
पहिला भात खाँदा नि ढिँडो खाए। अनि साथीहरू, म ढिँडो ओह्रालेको पिठो धेरै हालेको र साह्रै साह्रो भयो। छ्या, यस्तो भएको साथीहरू, don't mind.
घिउ हालेको मिठो मिठो त पाक्न नि पाकेको कि अलिक कमुलो भएको हुन्छ। ढिँडो पनि कस्तो यो हिजो तरकारी हो, हिजो तरकारी नै यति यति खाम है। फाल्यो यहाँ हालिदिउँ त
थोरै भयो।
भुटेको भातमा भात त उल्लुङ खान्छ भोक लाग्यो। तिते पनि साइडमा राखिदिउँ। खाइन्छ खाइन्न। खोर्सानी लेमन। ल साथीहरू अब हामी चाहिँ खान्छौँ। आइज एकचोटि खाऊँ है त। लेमन हेर्ने छ ढिँडो अलि साह्रो भयो कि साथीहरू, नत्र के अरे घिउ हालेर मजाले ओह्राल्छ नि। झन् पहिले ऊ हाले साथीहरू पिठो सँगै हाले, अनि त्यसपछि मस्काँदा मस्काँदा साह्रै भयो, यति हाल्दा डल्ला पर्छ भनेर। ल खाएँ है साथीहरू। लेमन निचोरेको त यस्तो मिठो भयो नि। यहाँ के चाहियो भने अर्ग्यानिक। अनि तिजामाई त गइनँ कि साथीहरू, मैले हिजो नि भने। अनि के अरे माइली बहिनी पनि नजाने रे। आमाले हिजो फोन गरेको थियो, त्यसो छोरीहरू तिजमा आन्न हौ भन्थ्यो ग्रुपमा फोन गरेर। हाम्रो सासुआमा जानुभयो गएपछि अब म जानु पाइनँ, मैले हिजो नै भनेको कुरा। अनि माइलीको फेरि उहाँ हुड्डा लगाएको अरे, अनि ऊ फेरि त्यहाँ स्कुल पढाउँछ नि त, अनि तिजमा धेरै छुट्टी हुन्न, अनि अब दसैँमा धेरै छुट्टी हुन्छ, अनि त्यो पनि दसैँमा जान्छ अरे। अनि साइली उता बुटोल छ, अनि त्यो पनि अब त्यो त अब त्यसको त झन् बिहा भएको छैन, अब जहिले आउनु भयो हुन त अब बिहा भएको मान्छेलाई हो नि त तिज भन्ने हो भने त विशेष। अनि ऊ पनि दसैँमा आउँछ अरे, अनि दसैँमा चार बहिनी भेट भइन्छ, रमाइलो भइन्छ साथीहरू। अब दुःख त लाग्छ कि तिज जस्तोमा चाडबाडमा माइत जान नपाएर आमाले नि हो छोरीहरू अहिले आउँथ्यो भन्ने त हुन्छ कि। अब मैले सबै कुरा हिजो नै बताइसकेँ साथीहरू। ल अब चाहिँ हामी खान्छौँ, बुढालाई पनि भोक लाग्ला। खाना कस्तो
मिठो।
आज मैले पकाएको नि त सबै। ए तेरो यो सबै खानामा हात छ कि छैन आज भन् त?
छैन।
अनि रोटी पनि साथीहरू नेपालको नक्सा चाहिँ भयो, लाम्चो थेप्चो कस्तो कस्तो। यता चाहिँ चिया बसालिरहेको छु। हेलो साथीहरू, अहिले चाहिँ 5 बजेको छ कि, अनि म चाहिँ यता छततिर आएको, शीतलो हावा लागेको छ। अनि भर्खर चाहिँ म के अरे रोशनलाई खाजा बनाएर यता माथितिर आएको, बनाइदिएर तिनी चाहिँ अघि 3 बजीतिर आएको थियो कि खाना खान आएनन्। अनि 3 बजीतिर आएको थिएँ।
अनि त्यस पछाडि रोटी र चिया बनाइदिएर म चाहिँ यता छततिर एकछिन हावा खानु पर्यो। कति रुममा गुम्सेर बस्ने भनेर यतातिर आएको, अनि शीतलो भएको छ। अब खाना बनाउने त अहिले 7 बजीबाट हो। अनि त्यही हो साथीहरू। अनि म चाहिँ यहाँ आएर बसेको थिएँ कि, अनि ऊ तल चाहिँ पुरा तिज लागेको छ कि, रातो साडी लाएर आफ्नो आफ्नो तालमा नाच्ने टिकटक बनाएको होला नि त। हेलो साथीहरू, अहिले चाहिँ टक्रकै 7 बज्यो। अब चाहिँ म बेलुकाको खाना बनाउने बेला भइसक्यो। अनि मैले चाहिँ त्यहाँ आलु भिजाएको छु, अनि दाल चाहिँ बिहानको छ। अनि म चाहिँ घिरौला र आलुको तरकारी बनाउँछु। कति ठुलो घिरौला छ कि साथीहरू, यो आमाले हिजो लिनुभएको थियो के हिजो। म चाहिँ यसलाई आलुको बनाउँछु। एउटा मालिक साहेब चाहिँ अझैसम्म आइबक्से छैन साथीहरू। अब कति बेला आउने हो। हिजो त कताबाट घाम झुल्केर 7 बजी नै आएको थियो, आज त फेरि त्यही होला उही टाइम। घिरौला रेडी पारेँ काटकुट खुर्काएर, अनि आलु पनि रेडी बनाएँ। अनि यता भात बसालेको छु। अब चाहिँ म तरकारी पकाउँछु। अनि उहाँजी चाहिँ बल्ल आउनु भएको छ कि अहिले चाहिँ 7 बज्न कि 8 बज्न 15 मिनट छ। साथीहरू, मैले चाहिँ तरकारी बसालेँ। साथीहरू, आज चाहिँ कस्तो प्रेसर लो भएछ कि के भएछ भन्न घुमा जस्तो भएको छ मलाई। किन खलखल खलखल पसिनाको पुरै त्यो के झुम्म झमाले जस्तो नै घुमाए जस्तो नै कस्तो कस्तो भएको छ, किन किन हो। चिर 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 खलखल खलखल पसिना आएर त झुम्म लोट त्यो शरीरै ललक्क भएर के घुमाएको जस्तो के हो के भएको। अनि मसला कुट्न आएछ भने आनै नआने क्या, बल्ल कराइदिएको त निस्किरह ओ नहेरेर फर्कि हुँदैन राम्रो त। यहाँ गर्न आइज न, मिठो मुखले क्या यहाँ गर्न आइज यता आइज भनेको सुने कान नसुने कान यस्तो बेला भन्ने हो नि बल्ल दौडिने आन्छ। यस्तो रहेछ राम्रो मिठो बोली त सुन्न मन नलाग्ने क्या, जहिले चिज सानो र कराउन पर्ने गाली गर्नु पर्ने। ए मान्छेलाई कस्तो भन्न घुम बल्ल कराएको त त्यहाँ आएर लसुन छोडाउनु लाख हो त। के मान्छेलाई कस्तो हुन्छ कहिले कस्तो हुन्छ कहिले कस्तो हुन्छ होइन कि काम दिनभरि ऊ काम गरी लोट पर्छ आवाज ल सकि नसकी भए पनि खाना बनाइदिन्छु। टेम्पू उहाँ घाउ भइरह काम गरेर थाकिरह भन्नु दिनभरि गाँसेको कुरो त डुलेर आन्छ पिल्काएर यसो हुन्छ यस्तो आएर त। ल साथीहरू, तरकारी पनि पाक्न लाग्यो कि अब चाहिँ हामी खाना खान्छौँ।